फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने हामी कुराकानी गर्दैछौँ कोसँग भन्ने कुरा मलाई आज बाले जानकारी दिनुभएको छैन। आज यस्तो व्यक्तिसँग कुराकानी हुँदैछ, तँलाई के थाहा भनेर बाले पुरा धाक दिनुभएको छ। यसको लागि त मलाई के भन्ने, अब तपाईँहरूलाई नै भन्नु पऱ्यो होइन। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो। रितेश रोल हो, सुरु गरौँ?
अँ गरौँ दाइ।
ल सुरु गरौँ है त। बाबुलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
एकछिन दाइ, अडियो
अडियो ठिक छ भने नि त, तपाईँको त्यो भित्र पस्या छ जस्तो लाग्थ्यो, अलिकति यसलाई यसो मिलाउनु त, त्यही भएर
ए मेरो पनि। हेलो हेलो, नमस्कार, म राजकुमार।
बोलिदिनु त, नर्मली बोलिदिनु न।
धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले आज मलाई ए
ठिक छ है। ल सुरु गर है त।
अँ रोल गरौँ दाइ, सिधा।
सरी,
स्वागत छ बाबुलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर,
अनि सन्चै हुनुहुन्छ बाबु?
एकदम नै सन्चै।
एकछिन बाजे, हजुरको अडियो
फेरि अघि भर्खर के भइरहेछ त यार?
मेरो पनि हो।
होइन, हजुरको ठिक छ, बाजेको हजुरको ठिक छ दाइ।
ए ल,
अहिले हेलो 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 हेलो।
वान मोर एकचोटि। ठिक छ दाइ।
ल बाबुलाई कार्यक्रममा स्वागत छ।
thank you so much sir, धन्यवाद।
ओहो, सर पो भन्नु है त बाजेलाई त।
दाइ ल हजुर, ए बाजे, हजुर
बाजे त बाजे नै हो, अन्त बाजे नै हो।
के अरे एकछिन दाइ,
बाजे,
कस्तो मिलाउन यार राम्रोसँग, कस्तो यार,
साँच्चीकै गयो।
कस्तो साँच्चीकै हो के हो कस्तो। ल
ल ए अँ ठिक छ।
भयो, बाबुलाई स्वागत छ है कार्यक्रममा।
धन्यवाद सर। बाजे बाजे हजुर,
सर बाजे, तर मलाई धेरैले बाजे सर भनेर चाहिँ भनेको छैनन् के।
धेरैले बाजे भनेको छैन न सर भनेको छैन।
के हो ए,
What's happening?
तपाईँको के छ आज टाइम
होइन, मलाई खासमा अझै एउटा इन्टरभ्यू छ मेरो, होइन हजुर, त्यसमा चाहिँ मलाई जानु छ।
यसपछि? अलिकति 1-1.5 घन्टा जति वेट गरिदिनु मिल्छ कि एउटा रिक्वेस्ट। यो अलिकति हाम्रो यो अडियो प्रब्लम आइरहेको त इन्जिनियर आउन बाँकी छ अरे, त्यो त्यसपछि गरौँला कि भन्ने हिसाबले 1-1.5 घन्टा यसो कतै गएर रिक्वेस्ट मेरो।
होइन खास 1.5 घन्टा चाहिँ कहाँ जाने दाइ, मेरो चाहिँ इन्टरभ्यू छ, मिल्दैन नि दाइ, सरी।
होइन बेलुकाको प्रोग्राम हो,
खासमा के प्रब्लम चाहिँ के भयो?
खै अडियोमा के आइरहेको छ? यस्तो हुन्थेन प्रायः आजै त्यो, कहिलेकाहीँ अब त्यो टेक्निकली कुरा न हो, तपाईँ पनि फिल्म, अब त्यो फिल्म लाइनको मान्छे,
होइन, 5 मिनटसम्म चाहिँ म कुर्नु सक्छु होला, तर 1-1.5 घन्टा चाहिँ सर हुँदैन। मेरो अझै एउटा इन्टरभ्यू छ, हाम्रो मिडिया कोअर्डिनेटरले अलरेडी हामीलाई भनिसक्नु छ।
त्यो त हो। तर त्यही पनि त तपाईँहरूको फिल्मको प्रमोसनको लागि हो हामीले इन्टरभ्यू लिएको भएर त्यति त तपाईँहरूले कुरिदिनु पऱ्यो नि त। तपाईँहरूको लागि पनि त हामी प्रेस मिटमा जाँदाखेरि कति कुरिराखेका हुन्छौँ
होइन होइन दाइ, त्यस्तो कहाँ हुन्छ? तपाईँले चाहिँ मलाई बिहान कति बजी बोलाउनु भएको थियो दाइ?
होइन। बोलाएको हो
होइन, 7:30 बजी बोलाउनु भएको थियो होइन, म कति बजी चाहिँ पुग्यो? होइन, 8:30 बजी बोलाउनु हो, म 7:30 बजी चाहिँ यहाँ पुग्यो होइन। त्यो पुगेर पनि तपाईँको मेकअप आर्टिस्ट चाहिँ टाइममा थियो, आउनु भएको थिएन होइन, मेकअप पनि भएन। तपाईँले 7:30 बजीदेखि लिएर अहिले कति बजे हेर्नुहोस्, 10:30 बजी भयो, 9:30 बजे होइन। मलाई कसैले पानी पनि सोधेको छैन कि दाइ। अनि अहिले चाहिँ भन्नुहुन्छ 1-1.5 घन्टा घुमेर आउने।
त्यो होइन,
म चाहिँ के जस्तै लाग्यो कि दाइ तपाईँलाई?
त्यो होइन त कस्तो त प्रब्लम, तपाईँहरू फिल्म लाइनको मान्छे हो नि त होइन, त्यति प्रब्लम बुझिदिनुहोस् भन्दाखेरि त तपाईँ थाहा हुँदैन तपाईँहरूलाई, टेक्निकल कुरा त थाहा हुन्छ नि त, अडियो बिग्रिन्छ तपाईँहरूको।
फिल्म लाइनको मान्छे भएर नि हामी अलिकति बिजी छु होइन। होइन दाइ, तर मलाई भन्ने 1-1.5 घन्टा घुमेर आऊ होइन, 1-1.5 घन्टा म यहाँ पनि त कुर्नु सक्छु होइन, खाजा खाऊ यहीँ बसेर पनि भन्नु सक्नुहुन्छ होइन।
होइन होइन ल, होइन होइन भयो, होइन होइन त्यो ल ठिक छ। हामीले रितेश दिदीलाई भन त त्यो कफीहरू केही
होइन होइन भाइ छोड्दै, हामी चाहिँ यो इन्टरभ्यू नगरौँ है दाइ। तपाईँले चाहिँ खासमा मलाई लाग्छ होइन, यो सबैजनाले मलाई चाहिँ डेब्युटेन्ट, एउटा डेब्युटेन्ट भएर चाहिँ हेपेको जस्तै लाग्यो कि मलाई। यदि यहाँ चाहिँ अनमोल केसी भयो, यहाँ चाहिँ होइन, यहाँ अनमोल केसी भयो बसेको भए त तपाईँले भन्नुहुन्थ्यो अनमोल केसीलाई 1-1.5 घन्टा घुमेर आऊ भनेर।
हेपेको होइन कस्तो त्यो भनिन्थ्यो। अब यो प्रब्लम आएछ भने किन भनिन्थेन कस्तो, तपाईँ त जिद्दी नगर्नु न।
कसरी भन्नु थिएन, मलाई थाहा छ, भन्नु थिएन। जिद्दी कसरी नगर्ने दाइ, म बिहानदेखि कुरेको
तपाईँको फिल्म साइनो साउन 24 गतेबाट रिलिज हुँदैछ, त्यस विषयमा कुराकानी गर्नको लागि हामी यहाँ आएको भनेपछि
Oh so you guys are doing a favour होइन?
म चाहिँ भुवन म्यामलाई अहिले भर्खरै फोन गरौँ। मलाई बिहान 7:30 बजीदेखि लिएर अहिले कति 9:30 10 बजी मसँग, म चाहिँ एक्टिङ सिकाउने मान्छे हो होइन, म यत्तिकै डेब्यु गरेको होइन यो फिल्म इन्डस्ट्रीमा, बुझ्नुभयो?
कस्तो
म पनि रोजगारी गरेको मान्छे हो होइन, म पनि काम गर्छु, म इम्प्लोइड मान्छे हो, म एक्टिङ सिकाउँछु होइन।
हो? होइन, मैले त्यो
यसरी चाहिँ मलाई भन्ने 1-1.5 घन्टा घुमेर आउनु, तपाईँ चाहिँ को हो के?
होइन होइन घुमेर मैले बोल्दाखेरि केही भयो होला होइन, तर मैले
होइन सरी, यस्तो चाहिँ मिल्दैन। ए भाइ, हाम्रो तल मिडिया कोअर्डिनेटर हुनुहुन्छ होला, उहाँलाई बोलाउ त यता, लिएर आऊ त यहाँ। मलाई माफ गरिदिनु है, म यो इन्टरभ्यू चाहिँ गर्नु सक्दिनँ, 1-1.5 घन्टा होइन, म बरु म गर्नु सक्दिनँ, बरु भुवन म्यामलाई पनि भनिदिनु।
हुन्छ, अब जानुहोस् त्यसो भए, के भन्ने
फेरि इस्यु हुन्छ र खासमा डेब्युटेन्ट भएर नि हेर्ने हो क्या। ल thank you so much.
त्यो भन्छ तपाईँ। बाबु स्वागत छ कार्यक्रममा, स्वागत छ फिल्मी किरोमा।
धन्यवाद बाजे। ल
ओहो, यो साउन 24 गते लाग्ने साइनो फिल्ममा अन्त यो त के एक्टिङ हो र, अन्त योमा त खतरा एक्टिङ गर्नुभएको छ भन्ने कुरो चाहिँ मैले बुझिसकेँ प्रष्टसँग राजकुमार बाबु, होइन त?
यो त के हो र? Thank you, धेरै धेरै धन्यवाद बाजे,
आहा बाबु जुङ्गा कस्तो छ मेरो?
एकदम नै सुहाएको छ हजुरलाई।
होइन एकछिन त बोल्दा बोल्दै चाहिँ अन्त तर्सिन लाग्यो जस्तो पनि भएको त, त्यस्तो फिलिङ हो कि के पनि आयो त मलाई त।
हो आयो, सो we were successful.
एक्टिङ गर्दाखेरि हो, एक्टिङ गर्दाखेरि एक्टिङ गरेको चाहिँ अरूले मान्न भएन भन्छन् नि, त्यही हो नि।
हजुर हजुर, हो नेचुरल नै भयो।
बाबु त एक्टिङ पनि पढाउनुहुन्छ होइन?
हो, म खासमा एक्टिङ सिकाउने मान्छे हो होइन, मैले नाटकहरू पनि डिरेक्ट चाहिँ गर्छु होइन। म खासमा इन्डियामा चाहिँ एक्टिङ सिकिरहेको हो, अनि धेरै वर्ष मेरो गुरु हुनुहुन्छ इन्डियामा ब्यारी जोन, उहाँले चाहिँ शाहरुख खानलाई पनि मेन्टर गरेको मान्छे हो होइन। मनोज वाजपेयी, अनुपम खेर, अब रिसेन्ट भनेको वरुण धवन, अर्जुन कपुर। म चाहिँ उहाँसँग धेरै वर्ष बसेर चाहिँ सिकेको पनि अनि सिकाएको पनि बम्बेमा। अनि त्यही ब्रान्च चाहिँ मैले यहाँ नेपालमा लिएर आएको, Barry John acting studio Nepal चाहिँ मैले नै लिएर आएको 2017मा।
ए भने यहाँ पढाउनु लाउनु भएको कति भयो?
अनि त्यहाँ चाहिँ मैले त्यो क्लासेस सेटअप, खासमा म नेपाल चाहिँ 3 महिनाको कन्ट्र्याक्टको लागि आएको थिएँ होइन।
अँ
त्यो 3 महिना चाहिँ अहिले 2.5 वर्ष भइसक्यो, अहिलेसम्म यहीँ छु। एउटा फिल्म पनि गरिसकेको छु, अब साउन 24मा हाम्रो फिल्म पनि लाग्दैछ।
यो साइनोमा चाहिँ भन्नाले कसरी चाहिँ भण्डानीले बोलाउनु भएको हो कि के हो?
होइन यसो भयो कि अब मेरो चाहिँ त्यो भन्छ नि ग्रेट गेम अफ डेस्टिनी होइन। खासमा मेरो गुरुले मलाई यहाँ नेपाल पठाउँदा होइन, खास मेरो मामा घर बागलुङ हो होइन, तर मेरो कहिले पनि प्लान थिएन म यहाँ नेपालमा बसेर काम गर्छु भनेर कि। 2016मा उहाँले चाहिँ मलाई फोन गरेर, बाबु त जा नेपालमा होइन, त नेपाली नै हो, मैले अब हामी फरेन कन्ट्रिजमा अब ब्यारी जोन एक्टिङ स्टुडियो स्टार्ट गर्दैछौँ होइन, तिमी जाऊ 3 महिनाको लागि त्यो स्कुल सेटअप गर अनि फर्क होइन बम्बे भन्नुभयो कि। त मैले भने हुन्छ, अब तपाईँले चाहिँ मेरो स्ट्रगल पिरियडमा तपाईँले मलाई धेरै सहयोग पनि गर्नुभएको, मैले चाहिँ उहाँलाई नो कसरी भन्ने कि होइन। म आएँ होइन, 3 महिनाको लागि चाहिँ मैले त्यो सेटअप गरेँ होइन। त्यसपछि चाहिँ खै अनि अब मैले धेरै काम पाएँ, एज अ कास्टिङ डिरेक्टर पनि मैले काम पाएँ। The man from काठमाडौँमा म चाहिँ कास्टिङ डिरेक्टर पनि थिएँ होइन। त्यो बेलामा चाहिँ मैले एउटा आमाको कास्टिङ गर्दा चाहिँ मैले भुवन म्यामलाई फोन गरेर बोलाएँ कि, त्यतिखेर उहाँ आउनुभयो होइन। उहाँलाई चाहिँ मैले कास्ट गर्नु सकिनँ होइन, तर उहाँले चाहिँ साइनोमा चाहिँ मलाई कास्ट गर्नुभयो।
आहा कस्तो भयो अन्त?
हजुर
उहाँ त नेपालको पहिलो नायिका हुनुहुन्छ अन्त, उहाँले अब एउटा चलचित्र निर्माण गर्नुभयो, उहाँको चाहिँ फिल्ममा काम गर्दाखेरि चाहिँ कस्तो अनुभव बटुल्नुभयो?
हजुर हजुर, त्यही हो। अब खासमा मैले कल्पना गरेको थिइनँ होइन म यहाँ नेपालमा आएर काम गर्छु भनेर होइन। खासमा म पनि एउटा स्ट्रगलिङ एक्टर नै थिएँ बम्बेमा पनि। मैले टेलिभिजन पनि गरेको थिएँ होइन, जी टेलिभिजनमा सपेरन भन्ने टेलिभिजन आउँथ्यो 2014मा जी टेलिभिजनमा। अनि त्यो गरेर पनि खासमा म सक्सेसफुल चाहिँ थिएन होइन। यहाँ नेपालमा आएर चाहिँ त्यो मैले चाहिँ अपर्च्युनिटी पाएँ होइन। त्यही भएर I think I'm very lucky होइन। भुवन म्यामले मलाई त्यो अपर्च्युनिटी दिँदा मैले उहाँलाई चाहिँ नो चाहिँ भन्नु सकिनँ कि। मैले त्यही हो, अब let's try, अब हेरौँ होइन, किस्मतको खेल हो। अब मेरो लागि चाहिँ एकदम नै ठुलो कुरो हो होइन, एउटा हाम्रो नेपालको फर्स्ट हिरोइनले चाहिँ मलाई यो यति ठुलो अपर्च्युनिटी दिनुभयो।
अब एउटा कुरा चाहिँ होइन त, बाबु त एक्टिङको चाहिँ विद्यार्थी पनि, एक्टिङको टिचर पनि, उहाँले भनेको कुरामा नो भन्न सकिनँ भनेको मतलब चाहिँ चित्त नबुझी नबुझी नो भन्न नसक्नु भएको कि के हो?
हजुर हजुर, होइन, म एकदम नै एक्साइटेड भएँ कि। अनि उहाँले मलाई थाहा थियो, मैले उहाँको बारेमा रिसर्च गरेको थिएँ होइन, हाम्रो नेपालको पहिलो हिरोइनलाई चाहिँ मैले बोलाएको छु होइन त्यो रोलको लागि होइन। अनि उहाँले चाहिँ मलाई त्यो उहाँले भन्नुभयो म फर्स्ट टाइम चाहिँ निर्माण गर्दैछु बाबु, अनि तिमीलाई यसो हेरेर तिमीसँग यसो कुरा गरेर मलाई यो फिलिङ आयो कि मेरो फिल्ममा तिमी नै हिरो हो भन्नुभयो कि। I think that was such a big moment for me कि होइन, त्यो एकदम नै त्यो फिल्मी सिचुएसन जस्तै भयो कि होइन।
हो
सो त्यही भएर पनि हजुर
भने मतलब नेपाल आएर फिल्ममै खेल्छु भन्ने, आफूले चाहिँ उता हिरो नायकको रूपमा अथवा अरू चरित्रमा खेल्छु भन्ने सोचाइ लिएर चाहिँ आउनु भएको थिएन।
हजुर थिएन कल्पना चाहिँ। मैले मेरो जति पनि प्लानिङ थियो बम्बेमा थियो होइन, तर नेपालमा चाहिँ कहिले पनि थिएन।
अब एउटा कुरा के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँले काम कस्तो गर्नुभएको छ यो पनि चाहिँ भनिदिनु पऱ्यो।
हजुर हजुर
साइनोमा चाहिँ अब आफूलाई लाग्ने काम हुन्छ, पछि त यसको रिजल्ट भनेको त दर्शकले दिने हो।
हजुर हजुर
अब एउटा रिस्क त तपाईँलाई के हुन्छ भन्दाखेरि मैले बुझेको अब यदि चाहिँ फिल्ममा चाहिँ तपाईँको काम राम्रो दर्शकले मानेनन् भने भन्ने कुरो है, फेरि भने त ओहो ओस्कारमा त चाहिँ पढाउने अरे खै के एक्टिङ गरेको
हजुर हजुर हजुर। ओ my गड, मलाई सबैभन्दा ठुलो डर त्यही नै हो।
होइन त।
हजुर, मेरो स्टुडेन्ट्सहरूले आएर क्रिटिसाइज गरिदिने, हामीलाई सरले चाहिँ पढाउने, आफूले चाहिँ त्यस्तो एक्टिङ गर्ने होइन, त्यो चाहिँ डर छ होइन। तर हेरौँ, मलाई लाग्छ मैले मेहनत चाहिँ गरेको छु होइन।
मेहनत पनि गर्नुभएको छ, साइनो फिल्ममा एक्टिङ पनि गर्नुभएको छैन, एक्टिङ पनि गर्नुभएको छैन, गर्नुभएको छैन, साँच्चैको गर्नुभएको छ होइन त।
हजुर हजुर, एक्टिङ चाहिँ गरेको छैन, साँच्चैको गरेको छु होइन। हजुर
एक्टिङ गरे जस्तो देख्यो भने त सिद्धि हो नि त होइन, त्यो कुरा हो।
सिद्धो। हजुर,
अब चाहिँ हाम्रो मिरुना
मिरुना मगर। हजुर हजुर।
उहाँसँग काम गर्दा अनुभव
उहाँसँग खासमा काम गर्दा उहाँले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभयो होइन। खासमा उहाँलाई फर्स्ट टाइम म भेट्दा मलाई लाग्यो उहाँ एकदमै घमण्डी हुनुहुन्छ होइन। त्यतिखेर उहाँले चाहिँ रोस फिल्म चाहिँ गर्दै हुनुहुन्थ्यो कि होइन। मलाई लाग्यो अब यति अब नाम कमाइसकेको हिरोइन होइन, मेरो चाहिँ अपोजिट मलाई कसरी चाहिँ ट्रिट गर्नुहुन्छ होला जस्तो पनि लाग्यो कि मलाई। तर खासमा त्यस्तो कहिले पनि थिएन। इनफ्याक्ट मैले चाहिँ यो बिर्सेको थिएँ कि म एउटा एक्टिङ टिचर हो होइन। त्यही हो, मिरुनाले चाहिँ मलाई धेरै नै सपोर्ट गर्यो सेटमा होइन। उहाँले चाहिँ मलाई धेरै कुरा सिकाउनु भयो। म खासमा डान्सर पनि होइन होइन, मिरुनासँग मैले डान्स गरेको त्यो ठुलो कुरो हो कि होइन। उहाँ चाहिँ एउटा डान्सर नै हो।
हो,
माइलुको जात्रामा तपाईँले हेर्नुभयो होला गीत होइन, उहाँले चाहिँ एक्टर स्टुडियोमा सिक्नुभएको होइन।
उहाँले पनि एक्टिङ सिक्नुभएको हो नि त उहाँले नि हो।
उहाँसँग पनि धेरै कुराहरू मैले सिकेँ। खासमा मेरो अब फिल्म एक्सपिरियन्स चाहिँ छैन होइन, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। हजुर।
र एकदम राम्रो। यो मेरो फोन आएर डिस्टर्ब होला कि भन्ने सोचेर एकछिन बाबु साइलेन्समा राखिदिन्छु है।
ए हुन्छ,
हाम्रो नेपालीको बानी कहीँ जाँदाखेरि चाहिँ साइलेन्समा नराख्ने, अनि त्यसपछि घ्वार्र घुर्र घार्र घुर्र गर्ने होइन त।
ए हुन्छ नि। हजुर।
एकजना मेरो पुरुषोत्तम भन्ने नाति थिए, तिनको बानी साह्रै नराम्रो, खालि मोबाइलको घन्टी बजाइदिने जहाँ जस्तो कार्यक्रममा भन्छ जाने, अहिले कता छन् तिनी होइन त।
ए पुरुषोत्तम भन्नुभयो? ए उहाँ चाहिँ हाम्रो पुरुषोत्तम हाम्रो मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ।
एकजना पुरुषोत्तम, ए नाम मिलेछ, नाम मिलेछ, नाम मिलेछ, काम चाहिँ मिल्दैन होला।
हजुर, नाम नाम मिल्यो। हजुर हजुर। ए हो,
अनि अब यो भयो भने त यो सुटिङ चाहिँ भेलीभित्र कि भेली बाहिर भयो?
हाम्रो चाहिँ काठमाडौँमा पनि सुटिङ भयो होइन। भ्याली बाहिर भनेको काभ्रे, हाम्रो ककनी, अनि त्यही हो, काभ्रे, ककनी अनि कालिम्चोक।
ए उता,
कालिम्चोकमा चाहिँ हामीले गीत चाहिँ सुटिङ गऱ्यौँ हामीले। हजुर।
ए यो गाना त गानामा अब सुटिङ गर्दाखेरि यसो रमाइलो भयो कि गाह्रो भयो, दुःख भयो? कालिम्चोक त म चिसो ठाउँ,
चिसो होइन, हाम्रो हिरोइनहरू चाहिँ चिसोले गर्दा बिरामी पनि भएन होइन, एकदम नै गाह्रो भएको थियो हाम्रो सुटिङ। मलाई चाहिँ त्यस्तो खासमा गाह्रो भएन। म चाहिँ शिलङमा हुर्केको मान्छे हो होइन, एकदमै चिसो हुन्छ कि शिलङ हिल स्टेसन होइन, मलाई चाहिँ गाह्रो भएन। मेरो लागि चाहिँ एउटा एकदमै अनौठो एक्सपिरियन्स थियो।
फेरि केटाको लागि त अलिक बाक्लो पनि लाउनु पाइन्छ नि त
हजुर। बाक्लो पनि होइन, अब एउटा ज्याकेट मात्रै होइन, अनि सबैजना चाहिँ त्यतिखेर एकदमै मफलर ज्याकेट होइन सेटमा हाम्रो टेक्निकल टिमहरू होइन
त्यो सेटमा, फेरि त्यो महिलालाई फेरि पातलै लाउनु पठाउने के।
पातले। हजुर होइन, हाम्रो निताजी पनि बिरामी हुनुभयो, मिरुना पनि बिरामी भयो होइन, त्यस कारणले।
बिरामी भएर पनि गाह्रोको साथ गर्नुभएको छ साइनो हो नि त। साइनो भन्ने बित्तिकै पहिला चाहिँ पुरानो फिल्म पनि साह्रै राम्रो हो नि त, डेनी डेन्जोङपाहरू खेल्नुभएको, भुवन केसीहरू खेल्नुभएको अन्त त्यो फिल्म त हेर्नु भएको छ नि।
पुरानो फिल्म। हजुर हजुर, हाम्रो डेनी भुवन केसी। हजुर हजुर, हेरेको छु। हजुर हेरेको छु, यही नेपालमै आएर हेरेको।
अनि नेपालमा आइसकेपछि अथवा त तपाईँ इन्डिया आउँदाखेरि चाहिँ कतिको हेर्नुहुन्थ्यो नेपाली फिल्म?
हामी खासमा बच्चा बेलामा हाम्रो हजुरआमाले राजेश हमालको फिल्महरू देखाउनुहुन्थ्यो हामीलाई, भुवन केसीको फिल्म देखाउनुहुन्थ्यो होइन। त्यही हो, I was always aware of हाम्रो फिल्म इन्डस्ट्री। तर त्यही हो, मैले भनिसकेँ होइन, मैले कल्पना चाहिँ गरेको थिइनँ कि म नेपालमा चाहिँ कुनै दिन आएर यहाँ चाहिँ एउटा नायक हुन्छु भनेर कल्पना चाहिँ गरेको थिइनँ।
कल्पना गर्नुभएको थिएन, तर मेहनत त आफ्नो क्षेत्रमा गर्नुभएको थियो।
हजुर हो, गरेको थिएँ।
त्यो कल्पनै गरेर बसेर मेहनत गरेन भने त काम छैन हो।
त्यही सर मैले भने नि डेस्टिनी अब। हजुर हजुर,
अब एउटा कुरा बाबु त यसो हेर्दा मेरिट होइन जस्तो लाग्यो है।
म मेरिड चाहिँ होइन।
मेरिट होइन, अनि यति ह्यान्डसम हुनुहुन्छ भने बाँच्न सजिलो छ त? यति ह्यान्डसम मान्छेलाई बाँच्न दिएछन्?
हजुर, सजिलो दिएकै छन्। हजुर
बाबुलाई त उस्तै पऱ्यो भने त थुप्रै आएको छ होला, क्युमा होला के अरे
छन् के अरे, तर अहिले चाहिँ मेरो फोकस चाहिँ अहिले काममै छ।
काममा छ।
हजुर,
अनि बाबुको जुन गर्लफ्रेन्ड भन्ने चाहिँ कता उतैको हो कि यता?
गर्लफ्रेन्ड चाहिँ छैन बाजे अहिलेसम्म, अहिले चाहिँ छैन। अब साउन 24 अब हाम्रो साइनो फिल्म हिट भएपछि होला।
ए त्यसपछि होला होइन, अहिले पनि छ भन्ने
हजुर हजुर, होइन अहिले चाहिँ छैन, पक्का पक्का छैन अहिले, प्रमिस, पक्कै छैन।
पक्का छैन? पक्कै छैन होइन? ए फिल्म खेल्दा खेल्दै कतिको त लभ पर्छ नि, त्यस्तो त भएन।
हाम्रो चाहिँ परेन सर, मेरो र मिरुनाको चाहिँ परेन, अब निदासँग पनि परेन।
पर्न चाहिँ पऱ्यो, तर
त्यो क्यारेक्टर एज अ क्यारेक्टर चाहिँ पर्या हो होइन, रिलमा चाहिँ पर्या हो, रियलमा चाहिँ परेको छैन।
अब एकचोटि यसो भन्नु रियलमा नि पर्न त पऱ्यो, तर त्यो मान्छेले सोचेको जस्तो लभ होइन कि एउटा माया प्रेम हिसाबले मात्रै छुट्टै खालेको साइनो, ए साइनो नै भयो।
होइन होइन, छुट्टै खालको साइनो। हजुर साइनो।
अब एउटा कुरा भन्नु, तपाईँले आइसकेपछि यहाँ बाजेले बोलाइसकेपछि एउटा चाहिँ काम गर्नै पर्छ यहाँ, त्यो नगरिकन जानै पाइँदैन।
हजुर हुन्छ बाजे, गरौँ न।
त्यो भनेको फिल्मको कथा सारांशमा सर्र बताउनु पर्छ सुरुदेखि अन्तिमसम्म।
हाम्रो फिल्मको कथा होइन, खासमा मैले समराइज गरिदिन्छु होइन, कथा चाहिँ मैले भन्दिनँ, त्यसको लागि चाहिँ होइन मैले
साइनोको सर्र कथै भन्नुपर्छ कहाँ त्यसो पाइन्छ बाउ?
कथा नै भन्नुपर्छ हाम्रो फिल्मको।
परेन त। अनि कथा भनेपछि मैले बुझ्छु, बुझेपछि राम्रो रहेछ भन्नु मैले
अनि हजुरलाई भनेपछि हाम्रो जनताले, हाम्रो दर्शकहरूले चाहिँ थाहा पाइहाल्छ हाम्रो स्टोरी।
थाहा पाएपछि त राम्रो रहेछ भनेर जान्छन्।
हुँदैन नि बाजे, क्या मैले चाहिँ यति मात्रै भनिदिन्छु, हाम्रो साइनो चलचित्र एकदम नै विशुद्ध नेपाली चलचित्र हो होइन, पारिवारिक फिल्म हो। यसमा चाहिँ हर किसिमको रस छ, यसमा कमेडी छ, फाइट छ, ड्रामा छ होइन। यसमा यो चाहिँ हाम्रो एकदम नै एउटा multi ethnic multi cultural film हो होइन। हामीले हाम्रो नेपाली कल्चरलाई धेरै नै इम्पोर्टेन्स दिएको छौँ हामीले होइन। त्यही भएर पनि एकदम नै स्पेसल छ होइन। After such a long time मलाई लाग्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदम नै विशुद्ध एउटा नेपाली फिल्म चाहिँ बनेको छ होइन। एन्ड the rest चाहिँ प्लिज साउन 24 हलमा जाइदिनुहोस् होला, गइदिनुहोस् होला, एन्ड प्लिज सपोर्ट।
एकदम राम्रो, आहा साह्रै राम्रो भयो।
हामीलाई तपाईँको साथ र मायाको एकदम नै खाँचो छ। हजुर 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 हुन्छ, हजुर
अब यतिमै टुङ्ग्या भयो त कुराकानी है त, टेम पनि भयो अन्त। अब धेरै गफ गरेर भन्दा पनि छोटो मिठो चटनी स्टाइलको हुनुपर्छ नि त गफ हो नि त।
हजुर,
साइनो पनि त धेरै लामो त छैन होला नि फिल्म, 2 घन्टा जतिको होला, त्यही कुरा हो।
2 घन्टा। हजुर हजुर,
ल बाबु एकदम रातो ड्रेसमा चिटिक्क जसरी स्वा छ त्यसरी साइनोमा पनि बाबुलाई स्वा छ।
thank you so much, धन्यवाद।
त्यो टेलना त बाबुलाई त बडो राम्रो देखिया छ नि त एकदम है।
हो, thank you, धन्यवाद सर,
ल बाबु एकदम thank you very much है त।
thank you so much.